आज वचनको शीर्षक राखेको छु मैले, Who am I? Who am I भन्ने शीर्षकमा चाहिँ हामी जानेछौँ आज है। Who am I? अनि म अघि सोच्दै थिएँ, म को हुँ? धेरै जसो मान्छेलाई लाग्छ म फलानु हुँ, म ढिस्कानो हुँ, म यो हुँ, म त्यो हुँ, म यो माननीय, म त्यो माननीय, म यो पदमा भएको मान्छे, म त्यो हुँ, म यो हुँ। आज धेरै जसो मान्छेले म को हुँ भन्ने कुरा जान्नुभन्दा उसलाई अरूले कसरी चिन्छ त्यही कुरालाई चाहिँ मै हुँ भन्ने ठान्छ। उसले पाएको पदलाई उसले म भन्ने ठान्छ। उसलाई कसैले दिएको नामले म भनेर चिनिएको हुन्छ। अघि भर्खर तपाईँले भन्दै हुनुहुन्थ्यो पास्टर दानियल भनेर उहाँले भन्नुभयो, त्यो म हो त? के लाग्छ तपाईँहरूलाई? म पास्टर दानियलै हो त? अथवा कसैले मलाई मेरो कलेजमा आएर एकाडेमिक डिन दानियल थापा भनेर भन्छ भने के म त्यो हो त? तपाईँको आफ्नो नाम छ, तपाईँलाई लाग्छ त्यो मै हो जस्तो लाग्छ। आज धेरैचोटि मान्छेले आफूले आफूलाई चिन्दैन, तर कसैले दिएको नाउँ अथवा शीर्षकद्वारा आफूलाई चिनाउने गरिरहेको हुन्छ। र त्यसै कारणले गर्दाखेरि कतिलाई त त्यो आफ्नो पोजिसनमा, आफ्नो पदमा, त्यो स्थानमा बसेपछि ए म त त्यो पो हुँ जस्तो लाग्छ। अनि कसैले कसैलाई होच्याएर बोल्नु पर्यो भने म को हो तँलाई थाहा छ, तँलाई म चिनाइदिउँ। सुन्नुभएको छ नि होइन? तपाईँहरूले भन्नु पनि भएको होला कसैले त, म को हुँ तँलाई म चिनाउँ। वास्तवमा आफूले आफूलाई चिनेको हुँदैन, तर उसले अरूलाई त्यसरी भनिरहेको हुन्छ कि म को हुँ तँलाई थाहा छ। त्यसै कारणले गर्दा सर्वप्रथम सबैभन्दा पहिला मानिसले आफूलाई चिन्नुपर्छ म को हुँ भनेर। अनि जब उसले आफूलाई चिन्दछ तब मात्र उसले आफू जस्तो अरू मानिसलाई कसरी आदर गर्नु पर्दछ अनि जान्दछ। जबसम्म मान्छेले आफूले आफूलाई चिन्दैन तबसम्म त्यसले आफूलाई भ्रममा राखिरहेको हुन्छ। अनि त्यो भ्रमात्मक दुनियाँमा म त ठुलो ठालु हुँ, म त आमा मान पद पाएको, अनि म जस्तो अरू कोही छैन, सबैलाई उसले निच्च देख्छ अनि आफूलाई चाहिँ उच्च देख्छ। धर्मशास्त्र बाइबलको ज्ञान नहुँदाखेरि म पनि त्यस्तै एक प्रकारको व्यक्ति थिएँ र म आफूलाई पनि त्यस्तै ठान्थेँ। म त फलानु पो हुँ त, म त यस्तो पो हो त। अनि जबसम्म उसले आफ्नो को हो भन्ने कुराको अस्तित्व, आफ्नो रियालिटी, आफ्नो चाहिँ सत्यता के हो भन्ने कुरा जबसम्म मानिसले थाहा गर्न सक्दैन तबसम्म उसलाई त्यो मान पद र कसैद्वारा दिएको नामद्वारा ऊ आफू चिनिएको हुन्छ र आफूलाई त्यसैमा गर्व लाग्छ अनि घमण्ड गरिरहेको हुन्छ। अनि त्यो चाहिँ एउटा भ्रमात्मक जीवन हो। जसले आफूलाई चिनेको हुन्छ त्यसले आफूलाई नम्रतामा ढालेको हुन्छ, जसले आफूलाई जानेको हुन्छ त्यसले आफ्नो घमण्डलाई त्यागेको हुन्छ। अनि बाइबलले हामीलाई त्यही कुरा सिकाउँछ। जसले आफूलाई चिनेको हुन्छ, जसले बाइबल अनुसार आफ्नो जीवनलाई ओ म त यो हुँ भनेर जब ठान्दछ तब उसले आफूलाई नम्रतामा ढाल्दछ। त्यसपछि उसले आफूलाई एकदम म त केही पनि होइन, अनि म जस्तै मेरो भाइ रहेछ, म जस्तै मेरो दाइ रहेछ, म जस्तै मेरो दिदी रहेछ, म जस्तै मेरो बहिनी रहेछ, म उनीहरूभन्दा फरक होइन रहेछ र मभन्दा उनीहरू पनि फरक होइन रहेछ, हामी सबै एउटै रहेछ। म आफैलाई पनि आफै चिन्न चाहन्थेँ। धेरैचोटि ऐना हेरेँ अनि आफैले आफैलाई पनि सोधेँ म को हुँ? ऐना मान्छेले सुन्दरताको लागि मात्र हेर्दछ, तर आफूलाई चिन्नको लागि पनि हेर्नुपर्छ। अनि जब म धर्मशास्त्र बाइबल पढ्दै थिएँ, उत्पत्तिको पुस्तक 3:19 पढ्न पुग्यो। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटो होस् र माटोमै फर्किनेछस्। आमेन। को रहेछु त म? को रहेछु म? को रहेछ तपाईँ?
के तपाईलाई नाम दिएको नाम हो तपाईको ओरिजिनल? तपाईले पाएको मान पद तपाई हो? तर धर्मशास्त्र बाइबलले तपाई को हो भन्दछ। अनि एउटा माटो धुलो भएर आफूले आफूलाई घमण्ड गर्नुपर्ने कुनै स्थान छ? एउटा माटो भन्दा अर्को माटोले अर्को माटोलाई फरक देख्ने र निच र उच्च भन्ने कुरा छ? यदि तपाईले आफूलाई माटो ठान्नुहुन्छ भने तपाईमा घमण्डको गर्ने अर्को स्थान छैन। अनि अरूलाई चाहिँ तल्लो देख्ने, आफूलाई उच्च देख्दछ भने त्यो मान्छे भ्रममा बाँचिरहेको छ। धर्मशास्त्र बाइबलले त माटो होस् र त माटोमै फर्कनेछस्। र त्योभन्दा अगाडि तपाईलाई थाहा छ उत्पत्तिको पुस्तकमा परमेश्वरले मानिसलाई केबाट बनाउनु भयो? माटोबाट बनाउनु भयो। र परमेश्वरले यहाँ आएर भन्दैछ त माटो होस् त के हुनेछस्? माटोमा फर्कनेछ। कोही छ माटोमा नफर्कने? राजा भयो भन्दैमा माटोमा फर्किँदैन, सम्राट भयो भन्दैमा माटोमा फर्किँदैन, उच्च शिक्षा हासिल गर्यो भन्दैमा माटोमा फर्किँदैन, उच्च जातिको हुँदैमा त्यो माटोमा फर्किँदैन। को माटोमा फर्किने छैन? कोही छ जो माटोमा नफर्किने? अनि घमण्ड किन गर्ने? के को लागि गर्ने? कसको लागि गर्ने? जबसम्म मान्छेले आफूलाई चिन्दैन नि तबसम्म त्यो मान्छेले आफूलाई चाहिँ श्रेष्ठ ठान्छ। म जतिको कोही पनि छैन, म भन्दा अरू कोही पनि छैन, म जस्तो बलियो कोही पनि छैन। के बलियो भन्दैमा माटोमा फर्किँदैन? यदि तपाईँ र म आफूलाई माटो ठान्छौँ भने एकले अर्कालाई त्यति नै आदर गर्न थाल्छ, एकले अर्कालाई सम्मानित देख्न थाल्छौँ। अझै म धर्मशास्त्र पढ्दै गएँ, परमेश्वरको जीवित वचनमा यशायाहको पुस्तक 64 अध्यायको 8 पदमा यहाँ यस्तो लेखिएको छ, तापनि अब हे परमप्रभु तपाई हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाई चाहिँ कुम्हाले हुनुहुन्छ, हामी सबै तपाईकै हातका कार्यहरू हौँ। यर्मियाको पुस्तक 18:6 पदलाई हेर्दैछौँ। हे इजरायलको घराना, यस कुम्हाले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ त पनि मेरो हातमा छस्। आमेन। अब हामी को रहेछौँ त? हिलो माटो। अघि त्यो माटो थियो भने यहाँ आएर भन्छ एउटा त्यो हिलो माटो, कुमालेको हातमा भएको हिलोको हिलो माटो। अनि कुमालेले जस्तो आकार चाहियो उसले उहाँले त्यस्तै बनाउनुहुन्छ। अनि तपाई जस्तो उहाँले बनाउनु भएको छ तपाई सुन्दर बनिनु भएको छ। मैले किन तपाईलाई यर्मिया 18 पढ्नुहोस् भने भन्दाखेरि त्यहाँ माथि जानुभयो भने कुमालेकोले बनाउँदा बनाउँदै कुनै भाँडो बिग्रिन्छ र बिग्रेको भाँडोलाई फेरि उहाँले त्यसलाई टुक्राएर फुटाएर फेरि आकार अर्को दिनुहुन्छ। अनि हामीले गवाई पनि सुनिरहन्छौँ नि त, होइन? हिजो हामी कस्ता थियौँ, हिजो हामी कस्तो अवस्थामा थियौँ। जसरी एउटा कुमालेको हातमा त्यो परेको हिलो जस्तो तपाईँले परमेश्वरलाई समर्पण गर्नुभयो भने उहाँले तपाईँलाई उहाँको इच्छा अनुसारको भाँडो बनाउनुहुन्छ। चाहे तपाईँ जस्तै पृष्ठभूमिबाट आउनुहोस्, चाहे तपाईँ जस्तै खराबभन्दा खराब तपाईँ पृष्ठभूमिबाट आउनुभएको छ भने, यदि तपाईँ चोर ब्याकग्राउन्ड अथवा तपाईँको डाका व्यभिचारी हरेक जे सोच्दै जस्तै खराबीको दुनियाँबाट अथवा त्यो पृष्ठभूमिबाट तपाईँ आउनुभएको छ भने तापनि यदि तपाईँले उहाँलाई समर्पण गर्नुभयो र उहाँमा समर्पित जीवन जिउनुभयो भने उहाँले तपाईँलाई उहाँको इच्छा अनुसारको भाँडो बनाउनुहुनेछ। भन्छ ए मेरो मुख यस्तो चुच्चो भएको बनाइदे भनेर भन्छ भाँडाले, गोलो आकार बनाइदेऊ, मलाई लाम्चो आकार बनाइदेऊ भन्छ। कुमारलाई जस्तो इच्छा लाग्छ त्यस्तै उहाँले बनाउनुहुन्छ। र तपाईँले पनि उहाँलाई यदि आफ्नो जीवन समर्पण गर्नुभयो र उहाँमा समर्पित जीवन जिउनुभयो भने उहाँले तपाईँलाई उहाँको इच्छा अनुसारको व्यक्ति बनाउनुहुन्छ। त्यसैले हामीले घमण्ड गर्नुपर्ने कुनै पनि कारण छैन। हाम्रो अधिकार केही पनि छैन, हामीसँग केही पनि छैन। त्यो हिलो कसको अधीनतामा छ? त्यो कुमालेको अधीनतामा छ। बनाउँदा बनाउँदै बिग्रियो भने उहाँले त्यसलाई सपार्न सक्नुहुन्छ। हो, हामीले हिजो ख्रिस्टलाई नचिन्दा विभिन्न बहानामा हाम्रो जीवन जिरहेका थियौँ होला, तर आज ख्रिस्टमा आएर पनि हामी उहाँमा समर्पण गरेर हाम्रो समर्पित जीवन हामीले जिएका छैनौँ भने उहाँले चाहेको आकारमा अझै बनिएको छैन। हाम्रो पुरानै त्यो आकारमा हामीहरू चलिरहेका छौँ। भजन त गाउँछ नि होइन, तोडफोड गरी जोड्नुहोस् फेरि भन्यो होइन, भजनमा मात्र सीमित छ, तर भजन अनुसारको व्यवहारमा पनि ल्याउनु पर्ला नि, होइन र? यदि तपाईँले आफूलाई एउटा कुमालेको हातको हिलोको माटो ठान्नुहुन्छ भने तपाईँ तपाईँको इच्छामा होइन, तपाईँ तपाईँको निम्ति होइन, तपाईँ परमेश्वरको निम्ति हो अनि उहाँको इच्छामा जिउने व्यक्ति हुनुहुन्छ। यदि जब तपाईँले उहाँको इच्छामा तपाईँ जिउन थाल्नुहुन्छ, तपाईँमा घमण्ड भन्ने कुरा हुँदैन। रोमीको पुस्तक 3:23 म जब पढ्दै थिएँ, त्यसपछि मलाई फेरि एउटा कुरा आयो, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्नबाट चुकेका छन्। 6:23 भन्दछ फेरि यहाँ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सितैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। पापको ज्याला मृत्यु हो। साँच्चै नै म चाहिँ एउटा के रहेछु? पापी रहेछु। साँच्चै नै म को रहेछु? पापी रहेछु। किनकि बाइबल धर्मशास्त्रले यसरी पनि भन्दछ कि कोही पनि धर्मी छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। मानिस एउटा पापी हो। मैले पाप गरेको कारणले गर्दा म पापी भएको होइन, तर ममा चाहिँ पापको स्वभाव भएको कारणले गर्दा मैले पाप गर्ने गर्छु। किनकि आदम र हावाको पापको जरा मसँग छ, त्यस कारणले गर्दा पापका स्वभावहरू हामीमा देखा पर्दछ। किनकि हामी प्रभु येशू ख्रीष्टमा आए तापनि हामीसँग पाप गर्ने त्यस्ता सम्भावनाहरू अझै सक्रिय छन्। अनि अघि म हेर्दै थिएँ, पश्चातापको प्रार्थना तपाईँहरूले गर्दै हुनुहुन्थ्यो। अनि यहाँ पास्टर बाले पनि भन्दै हुनुहुन्थ्यो कि पछुतो होइन, पश्चाताप गर्नुपर्छ। कतिको त पछुतो मात्र पनि होला, फेरि पुरानै प्रविधिमा जाने। यदि साँचो पश्चाताप हो भने फेरि त्यो कुरा के गरिँदैन, के गरिँदैन, दोहोरिँदैन। तर पछुतो भने एकैछिन मात्र हो है, रुने कराउनु, त्यसपछि फेरि पुरानै। त्यसो भए त तपाईँले कसैलाई देखाउँदै हुनुहुन्छ होइन र? कि फलानु सङ्घले गरेको छ मैले पनि गर्नुपर्छ भनेर त होइन नि। यदि साँचो पश्चाताप हो भने तपाईँले फेरि त्यो गल्तीलाई के गर्नुहुने छैन, दोहोऱ्याउनु हुने छैन। साँच्चै नै हामी सबै पापी हौँ, किनकि हामीमा पनि त्यस्ता पाप गर्ने सामर्थ्यहरू छन्। पास्टर अगुवा भयो भन्दैमा पाप गर्ने क्षमता नहुने होइन, तर पवित्र आत्माको वशमा जिएर ती पाप गर्न लगाउने ती सबै शैतानले लिएर आउने परीक्षामाथि विजय हुने हो। अगुवाहरूमा फरक यति नै हो। र तपाईँहरूमा पनि त्यो सेम कुरा छ, त्यस्तै नै तपाईँहरूमा पनि प्रविधि तपाईँले अप्नाउनु भयो र आफूलाई पवित्र आत्माको वशमा राख्नुभयो भने तपाईँले ती परीक्षाहरूमाथि तपाईँ विजय हुनुहुन्छ। एकजना महान व्यक्तिले भन्नुभयो, यसरी भन्नुभएको छ, म परीक्षा नआओस् भनेर कहिले प्रार्थना गर्दिनँ, म परीक्षा नआओस् भनेर परमेश्वरमा माग्दा पनि माग्दिनँ, तर म जहिले पनि परमेश्वरमा प्रार्थना गरेर यो माग्छु कि परीक्षामा विजय हुने शक्ति दिनुहोस्। हो, परीक्षा आउनबाट रोक्न सक्छौँ हामी, तर परीक्षामा विजय हुने शक्ति चाहिँ हामीले प्राप्त गर्नु पर्यो नि। त्यस्तो परीक्षा त आओस्, पाइलै पछि आओस्, तर प्रभु मलाई विजय हुने शक्ति दिनुहोस्। हो, हामी शरीरमा छौँ।
आत्मा त तयार छ तर शरीर कमजोर छ। यस्ता प्रलोभनमा पार्ने कुराहरूले हामीलाई परीक्षामा लिएर आउँछ, किनकि हाम्रो स्वभावै पाप गर्ने भएको कारणले गर्दा हामीलाई त्यो प्रति बहकाउन पनि सक्छ। तर पवित्र आत्माको वशमा तपाईँले आफूलाई राख्नु भएको छ, पवित्र आत्मामा भर परेर तपाईँ जीवन जिउनु भएको छ भने तपाईँलाई त्यस्ता परीक्षाले केही गर्न सक्ने छैन। तर यदि पवित्र आत्माको वशमा जिउने चाहिँ होइन, शारीरिक वशमा जिउने हो भने शारीरिक इच्छा त अहिलेको अहिले जान्छ, होइन? हामी शरीरमा छौँ, त्यही पाप नगरौँ भनेर हामी चाहिँ के गर्छौँ? पवित्र आत्माको वशमा हामी जिउने गर्छौँ। पवित्र आत्माको वशमा भनेको के हो? परमेश्वरको वचनको अधीनतामा जिउने व्यक्ति, जसले परमेश्वरको वचन पालना गरेर जीवन जिउँदछ, त्यही व्यक्ति चाहिँ पवित्र आत्माले भरिएको हो। अनि जो व्यक्ति पवित्र आत्माले भरिएको हुन्छ ऊ पवित्र आत्माको वशमा जीवन जिएको हुन्छ। अनि जो व्यक्ति पवित्र आत्माको वशमा जीवन जिउने गर्छ अनि त्यो व्यक्तिले पाप गर्नबाट ऊ अलग रहन्छ। र यदि पाप गरिहालेछ भने पनि ऊ पश्चाताप गरेर फेरि मिलाप पाउँछ र फेरि उसले के गर्ने छैन, त्यो पाप दोहोऱ्याउने छैन। त्यसैले म वचनबाट बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई यो तीनवटा कुरा चाहिँ स्मरणमा रहोस् भन्न म चाहन्छु। हामीले उत्पत्तिको पुस्तकबाट हेऱ्यौँ, मानिस के रहेछ है, एउटा माटो है, डस्ट भन्छ, धुलो है, एउटा कण जस्तो माटो। त्यसपछि हामीले आएर यशायाको पुस्तक र हामीले यर्मियाको पुस्तकमा हेऱ्यौँ भने मानिस के रहेछ, एउटा कुमालेको हातमा भएको एउटा हिलो माटो जस्तो पनि आकार बनाउन सक्नुहुन्छ कुमालेले। अनि परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ, हामी माटो हौँ भने उहाँको इच्छा अनुसारको भाँडा उहाँले तपाईँलाई मलाई बनाउन सक्नुहुन्छ। अनि तेस्रो कुरा हामीले रोमीको पुस्तकबाट हामीले जब हेऱ्यौँ कि हामी पापी रहेछौँ र हामीलाई पाप गर्ने स्वभाव छ, पापको ज्याला मृत्यु हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ त्यो पाप नगरौँ भनेर आफूलाई चाहिँ पवित्र आत्माको वशमा राख्नुपर्छ र पवित्र आत्मामा समर्पित भएर परमेश्वरको वचन अनुसार यदि हामी जीवन जिउँदछौँ भने अनि हामी यस्ता परीक्षाहरूबाट सधैँ विजय हुनेछौँ। यति भन्दै परमेश्वरको वचनबाट यहाँ सबैलाई र हामीलाई आशीर्वाद दिनुभएको होस् भन्दै म बिदा हुन चाहन्छु। फेरि सबैलाई जय मसीह।